नमस्कार सम्पूर्ण साथीहरू, सनातन नेपालको फेसबुक पेज र युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूमा आज म संसारको प्रलय र प्रलय पछिको नयाँ सृष्टिको जगेर्ना गर्न भगवान विष्णुले धारण गर्नुभएको मत्स्य अवतारको वर्णन लिएर आएकी छु। यदि तपाईहरूले सनातन नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम त हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मत्स्य अवतार भगवान विष्णुको प्रसिद्ध 10 अवतारमा पहिलो अवतार हो। चैत्र शुक्ल तृतीयाको दिनलाई मत्स्य जयन्तीको रूपमा मनाइन्छ। मत्स्य अवतारको वर्णन मत्स्य पुराणमा र श्रीमद् भागवतको अष्टम स्कन्धको 24औं अध्यायमा पाइन्छ। अब हामी कथा सुरु गरौँ। सत्ययुगको समयमा पृथ्वीमा सत्यव्रत नाम गरेका राजा बस्दथे। उनको राज्य शासन व्यवस्था धेरै राम्रो थियो। राजाले लामो समयसम्म राज्य गरिरहँदा उनको मनमा लाग्न थाल्यो, सधैँ शासक मात्र भएर कति बसिरहने, लोक कल्याणकारी काममा कहिले लाग्ने इत्यादि। एक दिन राजा सत्यव्रत राजशासन छोडेर एकान्तमा गई ब्रह्माजीको तपस्या गर्न थाले। यसरी तपस्या गर्दै जाँदा 10,000 वर्ष बित्यो। तब सृष्टिकर्ता ब्रह्माजी प्रसन्न भई दर्शन दिएर भन्न लाग्नुभयो, तिम्रो तप देखेर म खुसी भए, इच्छा लागेको वर माग। ब्रह्माजीको कुरा सुनेर राजा सत्यव्रत भन्नुहुन्छ, हे भगवान, प्रलय कालको बेलामा मैले समस्त भूत समुदायको रक्षा गर्न सकूँ। राजाको कुरा सुनेर ब्रह्माले तथास्तु भनी वरदान दिनुभयो। यसपछिको कुरा हो, राजा सत्यव्रत प्रतिदिन आश्रम छेउको कृतमाला नामको नदीमा गई स्नान सन्ध्या तर्पण गरी आश्रम फर्कन्थे। एक दिनको कुरा हो, स्नान सन्ध्या सकेर सूर्यलाई अर्घ्य दिन भनेर जसै अञ्जुलीमा जल उठाएका थिए, त्यसै बेला जलको साथ एक चम्किलो सानो माछो पनि हातमा आयो। राजाले त्यसलाई पानीमै छोडेर अर्को अञ्जुली जल लिन लाग्दा मानिसको बोलीमा माछोले भन्यो, महाराज, यहाँ जलमा ठुल्ठुला जीवजन्तु रहन्छन्। यसरी हजुरले मलाई निर्दयताका साथ छोड्दा तिनले मलाई खानेछन्। मलाई यसरी नछोड्नुहोस्। माछाको पुकारले राजालाई दया लाग्यो र सानो माछालाई कमण्डलुमा राखी घर ल्याउनु भयो। तर माछो एकै रातमा त्यसरी बढ्यो कि कमण्डलुमा रहन नसक्ने भयो। तब उसले अलि ठुलो ठाउँमा रहन पाऊँ भनेर अनुरोध गर्यो। राजाले उसलाई अलि ठुलो जलपात्रमा राखिदिए। त्यहाँ पनि ऊ अट्न सकेन। तब उसलाई राजाले आफ्नो आश्रमको बगैँचामा भएको तलाउमा राखे। त्यहाँ राख्दा पनि अलि दिनमा भरिएर उसले भन्यो, म त यहाँ पनि नअट्ने भए। त्यहाँ नअट्ने भएपछि राजा सत्यव्रतले अब समुद्रमै पुर्याइदिनु पर्यो भनेर लिएर जाँदा माछाले दिन वचनले भन्यो, मलाई त्यहाँ ठुला जनावरले खानेछन्। त्यो सुनेर राजा मुग्ध बने। उनलाई लाग्यो यो सामान्य जलचर होइन, एकै दिनमा 100 योजनको पोखरी ढाक्ने गरी बढ्दै जाने पनि सामान्य जलचर हुन्छ। राजाले यो सोच्दै मनमा नै भने, यो जलचरको माध्यमले कुनै दिव्य शक्ति प्रकट भएको हो। यस्तो सोचेर उनले माछोप्रति करुणाभावले भने, मैले जीवनमा यस प्रकारको माछो न कहिले देखेको थिएँ, न त यसबारे केही सुनेको नै थिएँ। कृपया यहाँ को हुनुहुन्छ? मलाई किन छक्काउनुहुन्छ? हजुरले आफ्नो असली रूपमा आएर मलाई दर्शन दिनु पर्यो। राजाको कुरा सुनेर माछाको शरीरमा भगवान प्रकट भएर भन्न लाग्नुभयो, राजन, तिमीले गरेको तपस्याको प्रतिफल रूपमा म केही कुरा जानकारी गराउँछु। आजको सातौं दिनमा खण्ड प्रलय हुनेवाला छ। त्यसैले अर्को सृष्टिको लागि कतिपय कुरा जोगाउनु आवश्यक देखिन्छ। त्यसो हुँदा एउटा ठूलो मजबुतको डुङ्गा बनाउनु। त्यसबेला एक सिंगे ठूलो माछा पनि आउनेछ। त्यतिखेरको लागि तिमीले संरक्षण गर्न लायक वेद आदि शास्त्रहरू र सबै खाले बिउ बिजनको जोहो गर्नु। सप्त ऋषिहरू पनि आउनेछन्। त्यसरी संरक्षणको लागि जम्मा पारिएका वस्तु र ऋषिहरू समेतलाई त्यो ठूलो नौकामा राखी नौकालाई बासुकी नागले बलियोसित माछाको सिङमा बाँध्नु र आफू पनि त्यसैमा रहनु। अगाडिको कुरा त्यसपछि बताउनेछु। अहिलेलाई यति नै निर्देशन गर्छु। पछि तिम्रो जिज्ञासा अनुसार अरू कुरा स्पष्ट पारुला। यति निर्देशन गरी भगवान अन्तर्धान हुनुभयो। त्यसपछि राजा सत्यव्रतले एक मजबुतको नौका बनाउन लगाएर संरक्षण गर्न लायकका सबै वस्तुहरू सङ्कलन गरी त्यसमा राखे। बहुविविध किसिमका औषधि, बिउ बिजन एवं वनस्पतिहरू र संरक्षण लायकका वस्तुहरू नौकामा राख्ने कार्य भयो। यति सब गरिसकेपछि सप्तऋषिहरू पनि त्यहाँ आइपुग्नुभयो। त्यसरी आएका तिनलाई समेत नौकामा चढाउने काम भयो। यति सब गर्दा सातौं दिनको उदय भयो। अनि त एकाएक आकाशमा कालो बादल मडारिएर धुवाधार वर्षा भयो र समुद्र पनि उर्लेर आयो।
त्यसरी उर्लिएर आएको जलमा एक सिंगे विशाल माछो र बासुकी नाग पनि देखिए। तब राजा सत्यव्रतले हतार हतार गरी नौकालाई त्यसै माछाको सिङमा बासुकी नागद्वारा बलियोसँग कसेर बाँधे। त्यसपछि सुवर्णमय माछाले आफ्नो सिङमा बाँधिएको त्यो ठूलो नौकालाई विशाल जलराशिमा तानेर लग्यो। प्रलयको छालसँगै त्यो नौका यता र उता भइरहे पनि बासुकी नागद्वारा बेसरी माछाको सिङमा बाँधिएको हुँदा फुत्कन चाहिँ पाएन। त्यसरी समुद्री छालसँगै हेलिँदै हेलिँदै जाँदा एकान्त स्थानमा पुगेपछि राजाले भगवान मत्स्यसित जान्नु र बुझ्नुपर्ने तात्विक उपदेशबारे जिज्ञासा व्यक्त गर्नुभयो। राजाको जिज्ञासा अनुसार भगवानले मानव जीवनको विशेषतादेखि उसले पालन गर्नुपर्ने काम, कर्तव्य, धर्माचरण लगायतको विषयमा समेत उपदेश गर्नुभयो। मत्स्यरूप भगवानले दिनुभएको विशेष आत्मज्ञान यस प्रकार छ। सबै प्राणीमा म नै निवास गर्छु। यहाँ कोही सानो र कोही ठुलो हुँदैन। सबै संसारका प्राणीहरू समान हुन्। जसले सबैमा मलाई देख्दछ, अर्थात् मलाई म छु भन्ने जानेर जीवन चलाउँदछ, ऊ अन्तमा ममा नै मिल्दछ। यसरी भगवान विष्णुले माछाको रूप धारण गरेर प्रलय पछिको नयाँ सृष्टिको लागि चाहिने सम्पूर्ण वस्तुको संरक्षण गर्नुभयो। मत्स्य अवतारको वर्णनबाट चरित्रशील, श्रद्धालु र भक्त भागवत भक्ति परायण जोसुकै व्यक्तिलाई राजर्षि सत्यव्रतलाई जस्तै भगवानले अनुकम्पा गरी जीवनमा विभिन्न ज्ञान र शिक्षा तथा मार्गनिर्देश प्रदान गर्नुहुन्छ भन्ने सन्देश मिल्छ। नेपालमा मत्स्य अवतार विष्णुको पूजा आराधना प्राचीन कालदेखि नै हुँदै आएको छ। काठमाडौँ उपत्यकाको नजिकै कीर्तिपुरमा मत्स्य नारायणको एक प्रसिद्ध मन्दिर छ। उक्त मन्दिरमा प्रत्येक 3-3 वर्षमा जस्तो पर्ने पुरुषोत्तम मास अर्थात् अधिक मासमा ठुलो मेला लाग्दछ। श्रद्धालुहरू मत्स्य अवतार विष्णुको दर्शन तथा पूजा अर्चना गर्न ठुलो संख्यामा त्यहाँ भेला हुनुहुन्छ। साथीहरू, यस कार्यक्रमको माध्यमबाट धर्ममा आस्था राख्ने सम्पूर्ण मित्रहरूलाई हामीले भगवानको मत्स्य अवतारको वर्णन सुनायौं। यस कार्यक्रम सम्बन्धी केही जिज्ञासा भए हामीलाई कमेन्ट गर्नुहोला। हामी तपाईँको सल्लाह र सुझावको आशामा छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरी साथैमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला, जसले गर्दा हाम्रो प्रस्तुति हजुरहरू समक्ष सजिलै आइपुग्न सक्छ। हाम्रो यस प्रयासमा तपाईहरूले साथ दिनुहुन्छ भन्ने पूर्ण आशामा हामी छौँ। अर्को कार्यक्रममा म भगवान विष्णुको कूर्म अवतार लिएर आउनेछु। प्रतीक्षा गर्नुहोला। नमस्ते।